आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर निर्वाचन लागेको छ र हामी विभिन्न पार्टीका उम्मेदवारहरूसँग भलाकुसारी र जनता कहाँ उहाँहरू के कुरा लिएर जाँदै हुनुहुन्छ भन्ने सवाललाई लिएर संवाद गर्ने हाम्रो प्रयास छ। यतिखेर हामी श्रम संस्कृति पार्टीका काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेदवारहरूसँग किन उहाँहरू चाहिँ काठमाडौं- 5 मा जाँदै हुनुहुन्छ र जनताले उहाँहरूलाई किन भोट हाल्ने विषयमा चाहिँ रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू चारैजनालाई नमस्कार, स्वागत छ।
नमस्ते,
तपाईँहरू के भन्नुहुन्छ? जय माटो भन्नुहुन्छ होला, होइन?
जय माटो।
ल, तपाईँहरू सबैलाई पहिला त खासकुरा.कम परिवारको तर्फबाट जितको अग्रिम शुभकामना छ।
धन्यवाद।
विशेष गरेर म प्रत्यक्षतर्फका उम्मेदवार अमित थापाजी कहाँ गएँ। अमितजी, तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 5 काठमाडौँमा किन?
क्षेत्र नम्बर 5 मा मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि क्षेत्र नम्बर 5 को मात्र नभनौँ, यो इलेक्सन प्रतिनिधि सभाको देशको चाहिँ तपाईँको मुख्य कानुन बनाउने, नीति निर्माण गर्ने संसदको भएको हुनाले क्षेत्र नम्बर 5 बाट चाहिँ एउटा प्रक्रियागत रूपमा उम्मेदवारी हो। र मेरो उम्मेदवारी चाहिँ विशेष गरी यो देशमा तपाईँको युवाहरूको न्यायको लागि हो, है। मेरो उम्मेदवारी भ्रष्टाचार मुक्त समाजको लागि हो। मेरो उम्मेदवारी यो देशलाई धरातलबाटै विकास उन्मुख गर्नको लागि हो। मेरो उम्मेदवारी
त्यो त सबैले भन्छन्, काङ्ग्रेसले पनि त्यही भनेको छ, एमाले पनि त्यो भनेको छ, माओवादीले पनि त्यही भनेको छ, रासोपा भनेको अहिले पछिल्लो समयको खतरा भएर निस्केको रासोपा घन्टीवालाले पनि त्यही भनेको छ क्या।
हामी भन्ने मात्र
तपाईँले कसरी उनीहरूले भनिरहेको कुरा र तपाईँले भनिरहेको कुरा चाहिँ नागरिकको निम्ति फरक कसरी हुन्छ?
हामी भन्ने मात्रै होइन, हामी गर्छौँ, होइन। त्यो कुरा चाहिँ फरक तपाईँको भोलि इतिहासले भन्ला, होइन, र भनी पनि सकेको कुराहरू पनि, जस्तै उदाहरणको लागि तपाईँको यही काठमाडौँमा, होइन, एउटा मेलम्ची पानी ल्याउनलाई 25 किलोमिटर पानी ल्याउनलाई तपाईँको 30औँ वर्ष लगायो, होइन, यो पुराना राजनीतिकहरूले, होइन, र अर्बौँ रुपियाँ भ्रष्टाचार भयो त्यहाँ, होइन, भने हाम्रो तपाईँको धरानमा हेर्नुहुन्छ भने, होइन, 42 किलोमिटर तपाईँको सिधा नाप्दाखेरि, होइन, हामी यसो जिगज्याग गरेर त्यो पाइप ल्याएको छ डाँडाकाँडाबाट 65 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ कोकाबाट पानी ल्याएर चाहिँ तपाईँको 96 दिनमा विश्व रेकर्ड तपाईँको तोड्ने गरेर त हामी खान्यौँ नि त, त्यहाँ गर्दैनौँ नि त। यो हामीले पुष्टि गरेर आएको, हामी गफ मात्रै गर्दैनौँ, हामी काम गर्छौँ, निष्ठामा रहेर इमान्दारीपूर्वक काम गर्छौँ भनेर हामी देखाएर आएको हुनाले जनताले हामीले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
म दिवेन्द्रजी कहाँ गएँ? ज्वजलपा।
ज्वजलपा।
तपाईँ काठमाडौँको रैथाने नेवार, तपाईँको अगाडि राप्रपा जस्ता पुराना पार्टीहरू थिए, काङ्ग्रेस जस्ता, माओवादी जस्ता, रासोपा जस्ता पार्टी थिए। हर्क साम्पाङलाई तपाईँले किन पछ्याउनु भयो दिवेन्द्रजी?
यस्तो, म एउटा सामाजिक अभियन्ता, जुन काठमाडौँमा सम्पदा मास्ने गरी, यहाँका रैथानेलाई उठीबास गर्ने गरी, घरि खोला मापदण्ड, कहिले सडक विस्तार, कहिले सम्पदा मास्ने गरी यावत, जस्तै हिटी, फल्चा, हाम्रो ऐतिहासिक धरोहर, एउटा काठमाडौँ जस्तो खुल्ला म्युजियम, त्यस्तो ठाउँलाई जुन हामी बाहिरकालाई भन्छौँ, बाहिरबाट यहाँ आएर उम्मेदवार बनेकाहरूले जुन त्यो जति पनि संरचनाहरू भत्कायो, खोला मापदण्ड, सडक विस्तारले यहाँको जनता रैथानेहरूलाई उठीबास गरी सुकुम्बासी बनाएको खण्डमा त्यसको विरोध प्रतिकार गर्दै आइरहेको भएको हुनाले पनि यो मेरो क्षेत्र नम्बर 5 को समानुपातिक उम्मेदवार मेरो हो।
तपाईँले भन्नु खोज्नु भएको अलिकति अस्पष्ट भयो, सन्देश फरक जाला भनेर मैले यो प्रश्न फेरि पनि दोहोऱ्याएँ। बाहिरबाट आएर बसेका नेपाली नागरिक वा बसाइसराई गरेर काठमाडौँमा आएर बसिरहेका नागरिकले तपाईँहरूलाई अप्ठ्यारो पारे कि बाहिरबाट कुनै ठाउँबाट पार्टीले सिफारिस गरेर पठाएका उम्मेदवार विजय भएर गएको कारणले ती उम्मेदवारले चाहिँ यहाँको वस्तुस्थिति नबुझेको कारणले चाहिँ तपाईँहरूलाई समस्या भयो भन्ने हो?
दुइटै हो। समग्र हुँदा यहाँको यो हामी नेवालागा उपत्यका, यो हाम्रो भूमि, देवभूमि, यहाँ बसोबास गरेपछि यहाँको वासस्थान गर्दाखेरि यहाँको भूमिपुत्रहरूलाई, रैथानेहरूलाई, आदिवासीहरूलाई एउटा ILO 169 अधिकारीले पनि पाउँछ, यहाँको रैथानेहरूको सहमति बिना एउटा इँटा पनि सार्न मिल्दैन भन्ने छ। तर उहाँहरूले लात दिएर रातो चिन्ह लगाएर घर भत्काएर उठीबास गरेको रेकर्ड छ। किन भन्दाको उहाँहरूले त्यो मर्म नबुझेर हो, यहाँको प्राकृतिक, यहाँको सांस्कृतिक, यहाँको धरोहर नबुझेर हो, यहाँको रैथानेहरूलाई उठीबास गर्न लागेको यो सुनियोजित तरिकाले। तपाईँले अघि जुनै पनि पार्टीको नाम लियो, सबैको एउटा यो योजनै हो।
हर्क साम्पाङले नेतृत्व गरिरहेको वा तपाईँहरूले नेतृत्व गरिरहेको श्रम संस्कृति पार्टी चाहिँ कसरी फरक हुन्छ त? यो तपाईँले भनिरहेका समस्या कोट्याउन सबैलाई सहज छ क्या, तर त्यसलाई बैठ्याउन चाहिँ गाह्रो हो नि त। के गर्नुहुनेछ तपाईँले यदि तपाईँलाई क्षेत्र नम्बर 5 का जनताले मत दिएर तपाईँलाई समानुपातिक सांसद बनायो भने तपाईँले कसरी समाधान गर्नुहुनेछ भन्नुहोस् त, 1 2 3।
यस्तो मैले अघि पनि जोडेँ, म एउटा सामाजिक अभियन्ता हो। जुन संस्कृति, जुन प्रकृति, जुन प्रविधि, जुन हर्क साम्पाङले जुन योजना बनाउनु भएको छ त्यसमा मलाई यहाँ छुइयो। किन भन्दाखेरि संस्कृति, प्रविधि र प्रकृतिले मात्र यो देश बन्छ भन्ने धारणा छ। प्रकृति बिगारेर यहाँ केही समाधान हुनेवाला छैन, यो साँचो हो।
पक्कै पनि यो साँचो हो, यसलाई हामी पनि स्वीकार्छौँ।
त्यसैले पनि यहाँ छोएर म लागेको हो र यो सबैको मन मनमा छुन्छ। किन भन्दा प्राकृतिक यो जति यो विशाल मिलन केन्द्र, यो खुल्ला चौर, सायद यहाँ पहिला यहाँको रैथानेहरूले धान रोपेर मकै रोपेर खान सकिन्थ्यो होला नि, तर एउटा खुल्ला हामीलाई चाहिन्छ ठाउँ, किनभने केही भए पऱ्यो भने हामी यो वासस्थान हाम्रो लागि भनेर छोडेको चिज हो नि। अब यसलाई नै मासेर यहाँ स्टेडियम बनाएर विभिन्न यहाँ परियोजना गऱ्यो भने त भोलि हामी जस्तै 72 सालको भूकम्प जस्तो आयो भने हामी कहाँ बस्ने? त्यसको लागि तर पहिलाका हाम्रो पूर्वजहरू नपढे पनि इतिहासको वैज्ञानिक हो, जुन भोलि हाम्रो सन्तति हामी जस्तो हामीभन्दा नाति नातिनीहरूलाई यो ठाउँ चाहिन्छ। किन भन्दा अहिले 1 इन्चको 1 लाख पर्ने ठाउँमा भोलि पर्सि हामी बितेर गएपछि हामीलाई नातिहरूलाई चाहिन्छ भनेर यो छोडेर गएको चिजलाई अब हामीले यो संरक्षण मात्र गर्न खोजेको, अर्थ केही होइन, हाम्रो सन्ततिले छोडेको चिजलाई हामीले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको।
ओके, म यतिखेर सरोजी कहाँ आएँ।
हजुर,
तपाईँ राम्रै हुनुहुन्छ, युवा हुनुहुन्छ होइन?
धन्यवाद। हजुर,
तपाईँ यो धुलै मुलै हुन्छ नि, फोहोरसँग खेल्ने, फोहोर उठाउने पार्टीमा किन आबद्ध हुनुभयो सरोजी? दुःख पाउनलाई किन तपाईँको थाप्लोले किन दुःख खोज्या? यहाँ त मस्ती गर्न आरामले अरू पार्टीमा जस्तो दादा देखाउन पाइँदैन भनेर तपाईँहरूको अध्यक्षजीले नै बार बार उर्दी जारी गर्नुभएको छ होइन?
एकदम। हजुर,
कसरी हुनेछ? तपाईँ किन यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँ किन आइपुग्नुभयो भन्नुहोस् त?
धुलो मैलोको कुरा गर्नुभयो। सर्वप्रथम धुलो मैलो भनेको हाम्रो वास्तविकता हो, हैन? अनि अर्को कुरा भनेको चाहिँ धुलो मैलोसँग जोडेर खेलेर हुर्केरै आएको हो। हामी नाइन्टिजको मान्छे चाहिँ कस्तो भन्दाखेरि हामी स्यान्डविच युगको मान्छे भन्छौँ के। हामीसँग त्यतिखेर प्रविधि थिएन, अहिले फेरि प्रविधि पनि छ। हामीसँग त्यतिखेर इन्टरनेटहरू थिएन, तर फेरि अहिले इन्टरनेट पनि छ। हामी चाहिँ एउटा स्यान्डविच युगमा जन्मेको व्यक्तिहरू भएको भएर हामीलाई त्यो नहुँदाखेरिको समय र हुँदाखेरिको समय दुइटै थाहा छ, होइन? त्यसैले धुलो मैलोसँग त एकदमै महत्त्वपूर्ण माटोको विचार छ। त्यही भएर धुलो मैलोसँग खेल्न सक्ने, खेलेर हुर्केरै आएको भएर म सक्छु, म गर्छु, हिजो पनि निरन्तर गरेर आइरहेकै कुराहरू पनि हो। र हाम्रो यस पार्टी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू जो हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँको चाहिँ देश प्रेम, माटो प्रेम त्यति मात्र होइन, उहाँले गर्नुभएको प्रतिबद्धतालाई पुरा गरेर आजसम्म कोही नेता छ आफूले गरेको प्रतिबद्धता पुरा गर्यो भन्ने?
छैन।
नेपालमा सायद पहिलो पटक होला।
ओके,
प्रतिबद्धता पुरा गरेर त्यसपछि पार्टी खोलेर अब चाहिँ देश बनाउनु पर्छ भनेर लाग्नु भएको छ। त्यसैले उहाँको नेतृत्व मन परेर म यस पार्टीमा लागेको हुँ।
तपाईँ एजेन्डाको कुरा गर्नुभयो कि ठ्याक्कै तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ नि त।
हजुर, एकदमै। हजुर,
तपाईँको एजेन्डा के हो क्षेत्र नम्बर 5 का जनताको लागि वा नेपाली नागरिकको लागि? तपाईँलाई म किन भोट हालौँ बताइदिनुहोस् त।
म क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिए तापनि, समानुपातिकमा मेरो नाम आए तापनि, समग्रता मैले मेरो पार्टीको एजेन्डा नै मेरो एजेन्डा भनेर त्यसलाई स्थापित गर्न लाने हो। हाम्रो एजेन्डा त प्रष्ट छ त, अरू कुनै पार्टीले त्यसरी प्रष्ट गरेर एजेन्डा ल्याएको छ र? हाम्रो पार्टीले त प्रष्ट एजेन्डा ल्याएको छ। भनेका छौँ त हामीले 3 दिन स्कुल खोल्छौँ, त्यसमा पनि हामीले थ्योरिकली चाहिँ हामी 3 दिन मात्र गर्छौँ, 4 दिन हामी प्र्याक्टिकलीमा जान्छौँ। हाम्रो अहिलेको जेनेरेसन इन्टरनेट जेनेरेसन, मोबाइलिङ जेनेरेसन भइसक्यो। उहाँहरूलाई हामी सिकाउँछौँ प्रकृति के हो, हाम्रो संस्कृति के हो र त्यसलाई प्रविधिमा कसरी अटाउन सकिन्छ त प्रविधि युज गरेर चाहिँ हामीले कसरी विकास गर्न सक्छौँ भन्ने कुरा सिकाउँछौँ भन्ने हाम्रो योजना छ, हाम्रो त्यो एजेन्डा छ। अर्को एजेन्डा भनेको हामी आलस्यमा जिरहेका छौँ, सबै आलस्य भएको छौँ भने हामी श्रमदानबाट श्रमदान गर्नुपर्छ, अल्छीपना त्याग्नुपर्छ अनि मात्र देश बढ्छ भनेर श्रमदानको नीति ल्याएका छौँ।
अब सबैलाई जिम गर्न लाउनुहुन्छ तपाईँ?
जनशक्ति हामीले त्यसबाट प्रवाह गर्ने विचार गरेका छौँ। त्यसले गर्दा हाम्रो आर्थिकमा पनि टेवा पुग्ने भयो, हामीले आर्थिक धेरै खर्चिनु पर्ने भएन, देशको आर्थिकलाई पनि बचायो, त्यसरी पनि गरेका छौँ। अर्को कुरा हाम्रो एजेन्डा भनेको हामी 12 पछि सैन्य शिक्षा दिन्छौँ भनेको छ। त्यो भनेको हाम्रो आउँदै गरेको भावी,
कोसँग लडाइँ गर्नलाई त्यो शिक्षा दिनुहुनेछ तपाईँहरूले? सैनिक शिक्षा
त्यो लडाइँ गर्न होइन नि, सेल्फ डिफेन्स भनेको लडाइँ गर्न मात्र कुरा होइन नि, झगडै गर्न जाने मात्र होइन नि।
होइन, मान्छेहरूले त के भनिरहेका छन् भने हर्क साम्पाङले पनि के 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 भन्न थाल्यो, अब त मेरो बच्चालाई चाहिँ 10 क्लास पास गर्ने बित्तिकै चाहिँ पुलिसको ट्रेनिङ पो दिनुपर्ने अरे भन्ने खालको गुनासो पनि गरिरहेछन् क्या, त्यो भएर।
सायद उहाँहरूले राम्ररी बुझ्नु भएन होला। त्यो भनेको सेल्फ डिफेन्स हो, पर्यायो भने आफूलाई आफ्नो परिवारलाई पहिला लागू हुने चिज हो त्यो, त्यसपछि देशलाई पनि लागू हुन्छ। र अर्को कुरा भनेको हामीले अहिले बच्चाहरूलाई सिकाउन नसकेका डिसिप्लिन, अनुशासन कसरी राख्ने, अनुशासनमा कसरी बस्ने, कसरी सोच्न सकिन्छ भनेर एउटा त्यो त अनुशासनतिर धकेल्ने, हाम्रो संस्कारतिर धकेल्ने प्रविधि हो नि त्यो।
ओके, म विजनजी कहाँ आएँ। विजनजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते हजुर, ठिकै छ भन्नुपर्छ।
तपाईँले केन्द्रीय सदस्य 10,000 तिरेर किन्नुभयो अरे हो?
यो समाजमा सकारात्मक सोच्ने र नकारात्मक सोच्ने मान्छेहरू हुन्छन्। यो प्रकृतिले नै सकारात्मक नकारात्मक चिज बनाइदिएको छ कि यो चाहिँ पुष्टि नभएका कुराहरू हुन्, यो आरोप लगाइएको हो, यसमा कुनै पुष्टि सत्यता छैन।
सत्यता छैन। तपाईँ उम्मेदवार बन्नुभएछ होइन, तपाईँको एजेन्डा के छ त? समानुपातिक तर्फबाट तपाईँ उम्मेदवार हुनुहुँदो रहेछ होइन, तपाईँलाई पहिला त बधाई छ। तपाईँ लामो समय दुःख गरेर, विदेशमा दुःख गरेर नेपाल फर्किनुभयो। नेपालको माया र माटोको माया के हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर मानिसहरूले तपाईँलाई किन यस्तो अवमूल्यन गरिरहेका छन् भन्नुहोस् त? यो त कतै न कतै तपाईँले लगाइएको आरोपहरू, तपाईँले सामना गर्नु परिरहेका केही एलिगेसनहरू त यो त तपाईँमाथि भएको अन्याय हो जस्तो लागेर म यो प्रश्न तपाईँलाई गर्दैछु क्या।
मैले अगाडि भने समाजमा सकारात्मक नकारात्मक सोच्ने मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ मलाई आरोप लगाइएको यो कुनै पुष्टि छैन होइन। म अब लामो समय विदेशमा काम गरेर आएँ होइन, त्यहाँ काम गर्दै गर्दा नेपालको महत्त्व, नेपालको माया कति लाग्दो रहेछ त्यो ठाउँबाट भन्ने कुरालाई राम्रोसँग अनुभव गरेर आएको मान्छे हो होइन।
हो।
र त्यही भएर पनि श्रम संस्कृति पार्टीको नाम जन्मिनुभन्दा पहिला हामीले चाहिँ माइती घर मण्डलाबाट 9 जनाले चाहिँ यो अभियानलाई सुरुवात गरेका थियौँ, यो श्रम संस्कृति पार्टीको विचारलाई चाहिँ फैलाउनको लागि।
हो।
म निरन्तर एउटा हिसाबले म श्रम संस्कृति पार्टीको हाम्रो मेयर साहब अथवा हाम्रो अध्यक्षज्यूको विचारको जग पनि हो जस्तो लाग्छ कि मलाई, जुन हामीले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउन।
तर तपाईँ किन देखिनु भएन त? फ्रन्ट लाइनमा किन देखिनु भएन? मिडियाले तपाईँलाई खोजेनन् कि तपाईँ आफू चाहिँ होइन म लाइमलाइटमा आउँदिनँ, म छायामा पर्दाभित्र नेपथ्यमै रहेर काम गर्छु भनेर तपाईँले काम गर्नुभयो कि पछिल्लो समय जब तपाईँ निस्किनु भयो मानिसहरू चाहिँ तपाईँलाई देखेर ए कता हो के हो को पो आयो भन्ने टाइपले कतै न कतै आत्तिएको जस्तो लागेर यो प्रश्नहरू तपाईँले सायद आज यो मिडियाबाट क्लियर गर्नुभयो भने सम्पूर्ण जुन खालको नकारात्मक तपाईँको विरुद्धमा फैलिएका ती कुराहरू छन् त्यो चाहिँ सकिन्थे कि भनेर यो प्रश्न मैले तपाईँलाई सोधिरहेको छु है।
खास म मिडियामा नदेखिएरै यो देशको लागि चाहिँ योगदान दिन चाहन्थेँ, र पछिल्लो चरणमा हाम्रो अमित सर, हाम्रो महासचिवज्यूहरूले मलाई चाहिँ यो परिवर्तनको लागि तपाईँ अगाडि बढ्नुपर्छ है भन्ने तरिकाले चाहिँ उहाँहरूले मलाई चाहिँ मोटिभेट गर्नुभयो, सल्लाह दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि पनि हो भन्ने लागेर म चाहिँ यो परिवर्तनको लागि, यो सुशासन स्वाधीनताका लागि होइन, यो देशमा व्यथिति धेरै छ, यसको अन्तको लागि, यो व्यथितिलाई चिर्नको लागि भनेर चाहिँ म अहिले चाहिँ आएको हुँ, उम्मेदवार दिएको।
उम्मेदवारी दिनुभएको छ, ओके, म प्रत्यक्षतर्फका उम्मेदवार अमित थापाजी कहाँ गएँ। अमितजी, तपाईँलाई सोध्न पर्ने धेरै प्रश्नहरू छन्, तर सोधौँ कि नसोधौँ भइरहेछ?
हजुर
सोधौँ
सोध्नुहोस्। यस, म अहिले प्रश्न उत्तर दिने ठाउँमै छु अहिले।
सोधौँ है। श्रम संस्कृति पार्टीमा चाहिँ अमित थापा लगायत केही व्यक्तिहरूले चाहिँ सानो झुन्ड वा गुट चलाउन थाले भन्ने एलिगेसन छ क्या तपाईँलाई, के हो कुरो?
मैले अस्ति नै पनि यहाँलाई पहिलाको इन्टरभ्यूमा नि भनिसकेको छु होइन, यो लोकतान्त्रिक पार्टी हो क्या होइन, यो एकदमै लोकतान्त्रिक ठुलो विचार भएको पार्टी हो है। अब यो लोकतान्त्रिक विचार भएको पार्टीमा लोकतन्त्रभित्र फरक मतहरू आउने होइन, आफ्ना चाहिँ कुराहरू अभिव्यक्त गर्न पाउने होइन, मनमा लागेका कुराहरू पोख्न पाउने, सेयर गर्न पाउने, भन्न पाउने, कराउन पाउने, चिल्लाउन पाउने हुन्छ क्या लोकतान्त्रिक पद्धतिमा। केही साथीहरूलाई त्यो बुझेर अथवा नबुझेर होइन आफूलाई लागेका कुराहरू पोख्नुहुन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ अब यो गुट भयो, उपगुट भयो, झुन्ड भयो भन्ने चाहिँ भाष्य निर्माण हुन्छ जस्तो मलाई लाग्दैन। त्यसरी हामी जानुहुन्न होइन। वैधानिक रूपले, न्यायोचित रूपले होइन, विधिसम्मत पार्टीको विधि विधान अनुसार लोकतान्त्रिक पार्टीमा बोल्न पाइन्छ, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, असहमति व्यक्त गर्न पाइन्छ भनेर हाम्रो यो पार्टी।
तर त्यही तपाईँको फरक मतलाई चाहिँ गुट भनेर नाम दिए नि त,
अब त्यो नबुझ्नेहरूले दिन्छ नि त सर होइन। अब हाम्रा सुन्नुहोस्, हाम्रो यो गतिलाई देखेर होइन पार्टीकर्ता सुन्नु न,
भनेपछि तपाईँले झुन्ड गुट बनाएकै हो। हर्क साम्पाङको विचारभन्दा तपाईँको फरक विचार चाहिँ के हो त?
अरे
श्रम संस्कृतिको विचारभन्दा तपाईँको फरक विचार चाहिँ कहाँबाट के आयो त, अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, जुन दिन यो पार्टीमा तपाईँको चाहिँ माटोलाई छोएर माटोको टिका लाएर लाग्दै गर्दाखेरि, वचन दिँदै गर्दाखेरि होइन, यो माटोको विचारलाई बोकेर हिँड्छु, यो माटोको विचारलाई स्थापित गर्छु, अब यही विचार हो देश बनाउने, राष्ट्र बनाउने भनेर भनिरहँदाखेरि होइन, केही फरक प्रसङ्गका विचारहरू होला आफ्ना होइन, तर समग्रतामा हामी जानुपर्छ राजनीति गर्दै गर्दाखेरि। हो, यो विचार बनाउँदाखेरि यो विचारको एउटा ठुलो तपाईँको चाहिँ संरचना निर्माण गर्दै गर्दाखेरि त्यसमा मेरो पनि केही आफ्नो सोचको दुई चारवटा इँटा राखेको छु मैले, अरूको नि राख्छन्, सबैको सोचलाई मिलाएर एउटा विचार बनेको छ होइन। हर्क साम्पाङज्यूले एउटा विचारको तपाईँको एउटा बिउ रोप्नु भएको छ, प्रतिपादन गर्नु। अब यसमा हामीले इँटा थप्दै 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 जान्छौँ। र मैले अस्ति पनि पहिला पनि यहाँहरूलाई बारम्बार भनेको छु, वैचारिक रूपमा राजनीतिमा व्यक्ति गौण हुन्छ तर विचार महत्त्वपूर्ण हुन्छ होइन, यो कालान्तरसम्म जान्छ र हामी सबैजना साथीहरूले म पछि आउने
पक्कै पनि। श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ त एक दिन बितेर जान्छन् नि, अमित थापा बित्छन्, क्यामेरामा उभिएर तपाईँलाई प्रश्न सोधिराख्ने मान्छे पनि बित्छ क्या, तर क्यामेराहरू यो विचारहरू त रहिरहला नि त, होइन?
हो, म पनि जान्छु, म पनि भित्र जान्छु, भइरहन्छ रहिरहन्छ रहिरहन्छ, यो नै
ओके, तपाईँलाई लगाइएको अर्को, अब यो खास तपाईँको घोषणा सभामा आएर मैले तपाईँलाई यो प्रश्न सोध्न मिल्छ मिल्दैन मलाई थाहा छैन, यदि मिल्दैन भने मलाई माफ गर्नु होला है, तर मैले तपाईँलाई सोध्दैछु यो त, किनकि तपाईँहरू चारैजना भावी नेताहरू चाहिँ, भावी सांसदहरू चाहिँ यहाँ हुनुभएको हुनाले मैले तपाईँलाई सोध्दैछु। रासोपाले त 50,000 लियो अरे समानुपातिकको, होइन?
हो। सुन्नमा आयो,
अनि प्रत्यक्षतर्फ त कतै न कतै सुनियो, अब त्यो पुष्टि अपुष्टि 2 करोडसम्मको मार्केटिङ भयो भन्ने कुरा सुनियो, होइन?
सुन्नमा आयो, हो,
पुष्ट अपुष्ट होइन, यसको प्रमाण हामीसँग छैन, तर हामीले पनि सुनेको कुरा तपाईँहरूलाई सोध्दैछौँ। तपाईँ त केन्द्रीय समितिको सदस्य पनि, केन्द्रीय सचिवालयको सदस्य पनि, यी तपाईँको छेउमा उभिएका 3जना समानुपातिक सांसदहरूबाट, उम्मेदवारहरूबाट कति कति पैसा लिनुभयो?
सोध्नुहोस् न, अगाडि हुनुहुन्छ।
तपाईँले कति लिनुभयो, दिन तिर्नुभयो विजयजी?
हामीले कति पनि तिर्नु परेन,
तपाईँले झुट बोल्दै हुनुहुन्छ,
होइन, हामीले तिर्नु परेन। तर राजसभाबाट 50,000 प्रति उम्मेदवार उठाइयो भन्ने कुरा चाहिँ आएको छ। त्यो सिधै चाहिँ मैले तिरेको छु।
तपाईँले तिर्नु भएको छैन। माटो छोएर भन्नु, माटो छुनुहोस् त तपाईँ, माटो छोएर, माटो छुनुहोस् यहाँ
माटो छुन्छु होइन, यो माटो छैन,
माटै छैन।
तपाईँले।
तर माटो छोएर म चाहिँ म चाहिँ भन्न सक्छु कि हाम्रो श्रम शक्ति पार्टीलाई 1 रुपियाँ चाहिँ उम्मेदवारबाट उठाएको चाहिँ अहिलेसम्म कुनै रेकर्ड छैन।
सरोजी, तपाईँले कति तिर्नुभयो?
मैले दुईटा चिज तिरेको छु, वचन, प्रतिबद्धता।
जस्तै?
उहाँहरूले मसँग वचन लिनुभएको छ, प्रतिबद्धता लिनुभएको छ, माटोमय बनाउनुपर्छ, देश विकासमा लाग्नुपर्छ। मैले लिएको चिज भनेको अहिलेसम्म श्रम संस्कृतिमा आएर 100 रुपियाँ त्यो सदस्यता काटिदिन्छ नि मान्छेहरू, मैले त्यो 100 रुपियाँ पनि दिएको छैन। म संस्थापक सदस्य थिएँ, मैले त्यो सदस्यता पनि तिरेको छैन।
तिर्नु भएन तपाईँले?
म 0 पैसामा छु।
दिपेन्द्रजी, तपाईँ त्यहाँको रैथाने धनी मानी होइन, अलिअलि पैसा पनि भएको तपाईँ जमिनदारहरू, कति तिर्नुभयो तपाईँले यो टिकटको लागि?
यस्तो छ, हाम्रो श्रम संस्कृति पार्टीमा जब उहाँले भन्यो होइन, यहाँ मात्र होइन, 110 जना समानुपातिक छ हाम्रो, होइन, अनि हाम्रो 109 जना प्रत्यक्षमा छ।
प्रत्यक्ष हजुर।
उहाँहरू सबैसँग क्वेसन सोध्नुहुन्छ, छातीमा हात राखेर भन्छ हाम्रो एक पैसा कसैसँग लिनदेन गरेको छैन, किनभने हाम्रो श्रम संस्कृति पार्टी नेपालको एउटा मात्रै होला समानुपातिक र प्रत्यक्षमा कसैसँग पैसा नलिएको पार्टी। किन भन्दाखेरि हामी दृढ अठोटका साथ जुन श्रम संस्कृति पार्टीलाई हाम्रो ज्यान आहुति दिएछ, त्यो नै हाम्रो श्रम संस्कृति पार्टीको मेरुदण्ड हो। त्यसैले यसको पैसाको केही उ छैन।
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवालय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। भदौ 23 र 24 गते चाहिँ नेपालमा ठुलो राजनीति तहल्का मचियो, उलटफेर भए, के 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 भए, समस्याहरू आए होइन। अनि त्यसलाई नाम चाहिँ जेनजी दिइयो, जेनजीको आन्दोलन दियो, एउटा पुस्तालाई त्यसको स्वामित्व लिनको लागि भनियो होइन। पछिल्लो समय जेनजीका अगुवा भनिएकाहरूले सरकार पनि बनाए, मन्त्रीहरू पनि राखे, के के गरे गरे, तर उनीहरू जस्ताको तस्तै हात लाग्यो सुन्नै नै छन्। तपाईँ श्रम संस्कृति पार्टीको क्षेत्र नम्बर 5 कोर काठमाडौँको एउटा उम्मेदवार भएर तपाईँहरू जेनजीको बारेमा किन मौन?
हामी मौन छैनौँ नि, हामी कहाँ मौन छौँ र?
खै त तपाईँहरूको त न तपाईँका
हामीले त सुन्नु न, धरानमा त जेनजी स्मारकै बनाउँदैछौँ त होइन। जेनजीको बारेमा त हाम्रो पार्टीको क्लियर तपाईँ घोषणापत्रमा हाम्रो धारणै छ त। जेनजी आयोग हामी बनाउँछौँ, जेनजी युवाहरूलाई राजनीतिको मेन स्ट्रिममा ल्याउँछौँ, सरकारमा ल्याउँछौँ, देश बनाउनलाई जेनजी युवाहरू अपरिहार्य छ होइन। जेनजी हामी सँगसँगै भावनालाई लिएर अगाडि बढ्छौँ भनेर त हामी त खुला रूपमा अगाडि बढिरहेको छौँ नि। र अरू कुरो भन्छु, भदौ जुन 23 र 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मर्म सही हो, भावना सही हो। जुन प्रकारले 2007 सालदेखि देशमा तपाईँको त्यो विभिन्न नाममा त वादको नाममा, विदेशी वादको नाममा, चाहिँ क्रान्तिको नाममा विध्वंस हुँदै आयो हो, परिवर्तन गर्छु, यहाँ गर्छु, देशलाई स्विजरल्यान्ड बनाइदिन्छु, देशलाई तपाईँको सिङ्गापुर बनाइदिन्छु, बनायो त। युवा तपाईँको दिनानुदिन तपाईँको चाहिँ हजारौँको हजार युवाहरू तपाईँको विदेश पलायन भइरहनु पर्ने, दिनमा तपाईँको 20वटा बाकसमा तपाईँको युवाहरू पोको परेर आउनु पर्ने, कहाँ कहाँ अपहरण पर्ने, अस्ति पनि तपाईँको विपिन जोशी अपहरण परेर तपाईँको चाहिँ इजरायलमा मर्नु पर्यो होइन। त्यस्तो बाध्यताको त्यो त जेनजीको तपाईँको मर्म त भावना, त्यो आन्दोलनको मर्म त सही हो नि। तर त्यो जेनजी आन्दोलनपछि जुन प्रकारको चाहिँ तपाईँको डिजाइन भयो, जुन प्रकारले स्वार्थहरू हाबी भए, लोभी पापीहरूको त्यहाँ स्वार्थ तपाईँको त्यो मिल्न गए, त्यसले गर्दाखेरि त्यो आन्दोलन चाहिँ तपाईँको धमिलिएको जस्तो देखिएको हो होइन। त्यो एकदमै नहुनुपर्ने कुरा भएको हो होइन।
त्यो जुन जेनजी आन्दोलनपछि सुन्नुहोस् न, जेनजी आन्दोलनपछि यो केही मुद्दाहरू छताछुल्लो भएर बजारमा छन् क्या, त्यसलाई कसैले पनि समेट्ने प्रयास गरेको देखिँदैन।
जेनजीले चाहिँ यो चाहेको थिएन
श्रम संस्कृति पार्टी पनि त्यहाँ कहीँ चुकिरहेको हो कि, किन हामीले त्यो मुद्दाहरूलाई चाहिँ नसमेटेको होइन, त्यो आन्दोलनलाई नसमेटेको हो कि?
होइन, हामीले समेटेको छौँ। हामीले घोषणापत्र मैले अहिले पनि भर्खर होइन,
कुनै पनि नेताहरू चाहिँ ती आन्दोलनका घाइतेलाई भेट्न पनि नगएको अवस्थामा तपाईँहरू कता हुनुहुन्छ?
किन गएन, किन गएन?
कुहिरोभित्रको काग जस्तै हराउनु भएन भने।
हाम्रो अध्यक्ष त सुन्नुहोस् न, हाम्रो अध्यक्ष हर्क साम्पाङ देश त्यतिखेर होइन अनिर्णयको बन्दी, देश कता जाने हो, के हुने हो देश भन्ने एउटा तपाईँको त्यस्तो भीषम परिस्थितिमा आँट गरेर यो देशको नेतृत्व म लिन्छु भनेर धरानबाट आएको होइन र काठमाडौँमा आइरहँदाखेरि भित्र
धरानबाट सँगसँगै हामी पनि थियो,
हो, भोलिपल्टै
हामी सँगसँगै थियौँ नि, भित्र
हामी
जेनजीलाई भेट्न जानुभएको।
तपाईँको चाहिँ सैनिक मुख्यालयमा भित्र छिर्दै गर्दाखेरि होइन त्यहाँ डिजाइन त भइसकेको रहेछ नि त, पुष्टि भएन र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर
हामी सँगसँगै थियो,
तपाईँ सँगसँगै हुनुहुन्थ्यो?
अगाडि नै तपाईँको
सँगसँगै थियो हामी
हजुर।
होइन डिजाइन भइसकेको थियो नि त।
राति।
जेनजीको मर्म भावना विपरीत थियो नि त, त्यो कुरो मर्म अनुसार थियो र त्यसकै तपाईँको अहिले प्रतिफल जुन आइरहेको नि।
थिएन पक्कै पनि।
तर हामीले तपाईँले मै भर्खर पनि त्यहाँ हेर्नु होला, मेरो तपाईँ घोषणापत्र हेर्नुहोस्, प्रतिबद्धता पत्र, प्रतिज्ञा पत्र, त्यसमा मैले प्रष्ट रूपमा राखेको छु भदौ 23 र 24 को जेनजीहरूको मर्म अनुरूप देशमा शासन कायम हुनुपर्छ, भ्रष्टाचारको पुरै अन्त हुनुपर्छ।
अह अह अह
हामीले त के भनेको छौँ भन्दा यो देशमा भ्रष्टाचार पुरै अन्त हुनुपर्छ, जसले भ्रष्टाचार गर्छ त्यसको जीवन सकिने गरी ऐन बनाउनुपर्छ, कानुन।
अह
त्यो कसरी बनाउँछौँ हामी त्यतिखेर भन्छौँ होइन, तर हामी त्यो लाइनमा चाहिँ हामी छौँ। त्यसो भएको हुँदाखेरि जेनजीको जुन भावना मर्म छ, म तपाईँ कस्तो कुरा जेनजीको एयरपोर्टमा जान्छु म कहिलेकाहीँ होइन, त्यो युवाहरूको रुवाबासी देख्छु के, आफ्नो परिवार, आफ्नो सानो छोराछोरी, आफ्नो बुढा बुढी, तपाईँको बाउ आमा हजुरआमा बिछोड गरेको हो।
हो हो पक्कै पनि, पक्कै पनि।
त्यो पीडालाई मैले महसुस गरेको छु सर। कस्तो कुरा गर्नुहोस् तपाईँ, मलाई त्यतिखेर कस्तो लाग्छ थाहा छ तपाईँलाई? यो देश चलाउने शासकहरूलाई कोरै कोराले घोप्टो पारेर त्यहाँ ल्याएर हान्नुपर्ने जस्तो लाग्छ मलाई त्यतिखेर। त्यति आगो बल्छ ममा, त्यो हुस्की लिएर
तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने तपाईँ कोरा खान तयार हो?
कोरा खान तयार। हामीले त भनेका छौँ नि, देशको पवित्र माटो छोडेर कसम खाएर आएको हौँ।
हो।
जनतालाई गरेको बाचा पुरा गर्न सकिनँ भने शरणार्थी बन्न तयार छु।
अह अह यदि जनतालाई तपाईँले भन्नुभएको कुरा पुरा गर्न सक्नु भएन भने कुन देश जानुहुन्छ नागरिकता त्यागेर?
म आज पनि तपाईँको फेरि भन्छु, म यो मिडियामा शरणार्थी बन्न तयार छु। पुरा गर्न सकेन भने शरणार्थी बन्न तयार छु। जहाँ जाउँ न, त्यो दिनै आउँदैन पहिला सुरु।
भनेपछि तपाईँ यति दृढ सङ्कल्प साथ लागि पर्नु भएको छ।
यति ठुलो कमिटमेन्टका साथ लाग्यो हो सर, ठुलो कमिटमेन्ट।
तपाईँहरू चारैजना यतिखेर क्षेत्र नम्बर 5 को प्रतिनिधि भनेर उभिरहनु भएको छ कि अब यहाँभित्रको समस्या, क्षेत्र नम्बर 5 भित्र भइरहेको समस्याहरू के के तपाईँहरूले आकलन गर्नु भएको छ, भेटाउनु भएको छ?
होइन, मैले मेरो जुन हाम्रो प्रतिबद्धता पत्र छ त्यसमा मैले जाहेर गरेको छु। म तपाईँहरूलाई एक दुईवटा भनिदिन्छु।
होइन, मान्छेले अहिले हेर्दैनन् कि पढ्न खोज्दैनन्, सुन्न चाहन्छन् मान्छे, त्यसो भएर हेर्न पनि चाहँदैन मान्छेले अहिले।
जस्तै हो यो क्षेत्रमा जस्तै तपाईँको यो क्षेत्रमा लामो समयदेखि तपाईँको चाहिँ यो हाइटेन्सन तारको समस्या छ होइन। जस्तै तपाईँको बस्तीबाट लगाएको छ क्या माथि होइन, हाइटेन्सन तारहरू तपाईँको लगिएको छ। त्यो तार लानु भनेको त्यो तपाईँको हजारौँ चाहिँ तपाईँको चाहिँ बस्तीको चाहिँ मान्छेहरूलाई विस्थापित गर्नु, रोडमा ल्याउनु होइन। अहिले तपाईँको त्यो तारको मुनि परेका घरहरूका बस्तीका मान्छेहरू घरहरू तपाईँको चाहिँ रोक्का छन् होइन, किनबेच गर्न मिल्दैन होइन। त्यो विस्थापित बनाउने चाहिँ तपाईँको आयोजनामा लगिरहेको छ क्या। हो, यससँग मैले लड्नु छु, यो बदल्नु छु मैले होइन। त्यो हाइटेन्सन तारमा त्यो जुन विस्थापित हुने सङ्घारमा पुगेको जनताहरू छ उहाँलाई न्याय दिनु छ, त्यो एउटा मेरो प्रमुख मुद्दा छ। अरू कुरो भनेको तपाईँको खोला मापदण्ड छ। हो, खोला मापदण्डमा हाम्रो स्वयं दिपेन्द्रजी लडिरहनु भएको होइन।
लडिरहनु भएको छ सधैँ।
तपाईँको जे मनलाई त्यही गर्ने, माफियाले जे मनलाई त्यही नियम बनाउने, त्यो गर्न मिल्छ। अहिले 20 मिटर, अहिले 40 मिटर, 40 मिटर तपाईँको हानिदियो भने के हुन्छ? जनता कहाँ जाने? राज्यले जनतालाई विस्थापित गर्ने होइन, व्यवस्थापन गर्ने हो। राज्य निर्मम हुनु हुँदैन, विकास के को लागि? जनताको लागि होला नि, कि कसको लागि हो?
पक्कै पनि जनताको लागि।
हो, अनि विकासको नाममा जनतालाई उठिवास गर्नु पाइन्छ? हो, त्यसको लागि हामी लड्नुपर्छ। त्यो एउटा मेरो प्रमुख एजेन्डा। अर्को भनेको यो क्षेत्रमा तपाईँको 2000 जति मतदाता छ जनता तपाईँको सुकुम्बासी।
अह
हिजो तपाईँको 40-50 वर्षदेखि भोटको राजनीति गरेर सुकुम्बासी बनाएको जनता, ती जनतालाई न्याय दिनु छ मैले।
अह अह अह
किन भन्दाखेरि होला अधिकांश जनताहरू त्यसमा कोही कोही तपाईँको चाहिँ अहिले त्यो बस्दै गर्दा दुःख गर्दै गर्दाखेरि कसैले घर बनायो होला, आफ्नो केही गर्यो होला, तर अधिकांश जनताहरू अहिले पनि होइन 95% जनताहरू तपाईँको चाहिँ अहिले पनि केही नभएको जनताहरू।
अ
मैले बुझेको, मैले सर्वे गरेको, उहाँहरूलाई न्याय दिनु छ। किन भन्दाखेरि 40 वर्ष 50 वर्षदेखि त त्यो सरकारी जग्गालाई संरक्षण गरेर आएको हो नि त, उहाँहरूले अतिक्रमण गरेर हो र होइन, अतिक्रमण संरक्षण गरेको भन्छु म।
अ
उहाँहरूले संरक्षण गर्न नआएको माफियाहरूले कहिले खाइसक्यो? ललिता निवास प्रकरण यहीँ छैन र, आँखा छैन, अगाडि छैन र।
आँखै अगाडि छ होइन त? अनि
हिजो त्यता त्यता रोपनी गरेर पनि तपाईँको चप्पल कारखानाको त तपाईँको काठमाडौँमा त तपाईँको 200 चान्चुन रोपनी त हिजो गायब भयो भन्ने पनि छ कुराहरू त हामीलाई थाहा छैन र।
चप्पल कारखानाकै कुरा गरौँ।
हो, त्यसो भए गर्दा उहाँहरूलाई अधिकार दिनुपर्छ राज्यले, नैसर्गिक अधिकार हो राज्यको जनतालाई दिनुपर्ने, घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार त्यो दिनुपर्छ भनेको। यो क्षेत्रमा अहिले पनि हेर्नुहोस् है, अहिले पनि तपाईँ कतिपय ठाउँमा डुबान हुन्छ, जल निकास राम्रो छैन, जनता घरमा यति यति पानी थियो।
अ अ
ती कुराहरूलाई सदाको लागि समाधान गर्नु। किन भयो त फेरि मुख्य अहिले मैले प्रेस मिटमा पनि भनेँ, किन भयो त भन्दा फटा ठेकदारहरू आफ्नो आफ्नो बुझेको ठेकदारहरू लाउने होइन, अनि भ्रष्टाचार गर्ने, अनि मापदण्ड अनुसार काम नगर्ने।
अ
त्यही भएर त हामीले प्राविधिक मूल्याङ्कन गर्छौँ भनेर अगाडि बढाएको छौँ नि त। हामी त प्राविधिक मूल्याङ्कन गर्छौँ, हामी आफै गरेर नाप्छौँ क्या, कसरी बनाएको छ, के गरेको छ, भएन भने त हामी रद्द गर्छौँ तुरुन्तै। त्यसो भएको हुँदाखेरि त्यो पनि एउटा प्रमुख समस्या होइन। ती कुराहरू छ र यावत कुरा छन् क्षेत्रका होइन। जस्तै खानेपानीको समस्या अझ पनि छ हेर्नुहोस्, हामीलाई लाग्छ काठमाडौँमा मिलन चाहिँ आयो के होइन, खानेपानीको समस्या अझ छ हेर्नुहोस् व्यापक रूपमा होइन, व्यवस्थापन केही गर्न सकेका छैन।
पक्कै पनि, त्यो पक्कै पनि। अ
त्यहाँ तपाईँको सिपुरीको डाँडाबाट पानी त्यसै मुलको बगिरहेछ, तलपट्टि तपाईँको जनताले पानी खानु पाएको छैन भनेपछि त्यति एउटा ग्याप पनि मिलाउन नसक्ने हुन्छ त।
हो हो
त्यो हामी मिलाउँछौँ, त्यो हामी मिलाउँछौँ।
पक्कै पनि सक्नुपर्ने हो।
त्यसो गर्दा यावत समस्याहरू चाहिँ मैले यहाँहरूलाई अलिकति सरर भने संक्षिप्तमा ती समस्यालाई समाधान गर्ने गरी चाहिँ म मेरो उम्मेदवारी परेको छ। म फेरि पनि तपाईँको लोकप्रिय मिडियाबाट म यहाँ यो 5 नम्बर क्षेत्रको सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु भने यस पटक श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो चुनाव चिन्हलाई मतदान गरी मलाई यहाँहरूको सेवा गर्ने एकपटक मौका दिनुहोला, एकपटक मौका दिनुहोला होइन। अरूले जस्तो खोक्रो भाषण र खोक्रो तपाईँको चाहिँ कुराहरू म गर्ने छैन। रियलिस्टिक जनताको जीवन स्तर जिउनको लागि, सजिलो बनाउनको लागि त्यो डेलिभरीमा म एकदम काम गर्नेछु। तपाईँहरूको आधारभूत सेवाहरू पुर्याउनको लागि म कटिबद्ध रहनेछु होइन।
तपाईँ पनि निर्वाचित हुनुभयो भने भोलि जनताभन्दा 10 हात पर बस्ने होला।
र त्यस्तो हुँदैन।
यहाँ त अहिलेसम्म त माननीयज्यू भनेर फोन गर्दा ए म बिजी छु भनेर ऊ माननीयहरू माथि सारङकोटतिर उता उयो के अरे त्यो सुन्नु न ककनीतिर डेटिङमा बसेको मैले देखाएको छु।
म त सुन्नु न, यहीँ जन्मेको यस्तो के सर, सुन्नु सुन्नु सुन्नु, हिजोको उदाहरण सुन्नु न, हिजोको जति पनि ठुला ठुला दलका राजनीतिक तपाईँको यहाँ जिते उम्मेदवारहरू सब बाहिरको टुरिस्ट हुन्, याद राख्नुहोस्। यहाँ जन्मेको होइन उनीहरू, म यहाँ जन्मेको, यही ठाउँमा जन्मेको, म यही भोट हाल्छु, म यही मेरो घर यहीँ, म यहाँको जन्मेको मान्छे होइन,
तपाईँ बालुवाटारको नागरिक।
यही भोट हो अरे।
नागरिक होइन। म भागेर कहाँ जान्छु? म त भन्न चाहन्छु तपाईँलाई, शरणार्थी बन्न तयार छु भन्न हिँडेको होइन। मैले तपाईँको भोलि भ्रष्टाचार गरेँ भने, जनतालाई मैले अन्याय गरेँ भने यही विशाल मिलन केन्द्रको यही छ नि बास्केटबल, यसमा मलाई बाँधेर जुत्तै जुत्ताले हानिन्छ।
ओके। तपाईँले देखाउनु भएको यसमा चाहिँ
यसमा बाँधेर जुत्तै जुत्ताले हान्दा हुन्छ, म त्यो भोग्न तयार छु।
धन्यवाद छ तपाईँहरू सबै चारैजनालाई। समय गइसकेको छ, लाइट पनि कम भयो, सोध्न पर्ने प्रश्नहरू थिए, फेरि अर्को बसाइमा गरौँला। तपाईँहरू चारैजनालाई जितको अग्रिम शुभकामना सहित हार्दिक धन्यवाद छ।
धन्यवाद
हजुरलाई पनि
हस्,
हजुरलाई पनि।
शुभकामना।
धन्यवाद धेरै धेरै।
सबैलाई क्षेत्र नम्बर 5 का जनताले सबैले मनन गरेर भोट दिनुहुन्छ भने
चुनाव चिन्ह माटो मतदान गरिदिनु अनुरोध गर्दछु।
जोजोलपा।
एकदम जोजोलोपा, जय
जोजोलपा जय माटो।
जय माटो।
माटो, जय माटो।